फिट एन्ड फाइन नै छु। ठुलो ठुलो पिस छ। हामी खाना रेडी।
ल।
राई नि मात्र भन्न बिर्सेँ, राई पनि भन्नु नि हो।
सुन केटाहरू,
बिहे नगरुन्जेल चाहिँ क्या आफ्नो बुढी जति राम्रो भए पनि अर्कै बुढी मन पर्ने रे, आफ्नो छोरा जति नै नराम्रो भए पनि अरूको छोरा छोरी राम्रो भए पनि आफ्नै छोरा नराम्रो क्या राम्रो लाग्छ।
प्यारो लाग्छ अरे, राम्रो लाग्छ अरे। यो चाहिँ हो भनेको।
अब के हुन्छ त अनि गोटेसँग लाग्दा नि?
Hello, welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै भन्दा म पनि अलिकति बिरामी छु कि अलिअलि, र पनि म एकदमै फिट एन्ड फाइन नै छु। अब चाहिँ आजको राति चाहिँ हामीले अब के के बनाउँदैछौँ भनेर म तपाईँहरूलाई देखाउँछु। कस्तो मिठो ओ निङ्गोको साग, कस्तो मिठो।
मिङ्गो नि कति मिठो।
अनि यो सलादको साग, यो कुखुराको, अनि यो चाहिँ च्वाचे, यो त छुट्याउनै भएन होइन। यो अब हामीले बनाउँदैछौँ, सबैजनाले माया गरिदिनु होला साथीहरू। यो चाहिँ निङ्रो हो कि, निङ्रो कम्ता मिठो भएको छ। यो चाहिँ खोलामा पाइने निङ्रो क्या, के मिठो। यो निङ्रो म लास्ट टाइम पनि मनपर्छ। चाहिँ यो चाहिँ कुखुराको। ल म चाहिँ साग धुँदैछु। रोटी, चना, च्वाचे, अचार, भात, चिया, सलाद। अब हामी खाना रेडी भयौँ। हेलो, अब हामी चाहिँ खान लागिरहेका छौँ। अब हाम्रो चियाबाट फर्स्ट
चेसबाट सुरु गर्छ। ल
खाएर मात्र राख्नु पर्दैन।
गाइज, सेलरोटी चेस।
रोटी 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 चेस चेस। ल ल तपाईँ ए ल ल ल यो तपाईँको ल खानु ल ल।
सरी ल।
अब हामी चाहिँ खान्छौँ। आमामा कस्तो मिठो चाहिँ भएको होइन होला नि।
नचुपाएको छ।
ल आन्टीले खाइदिनु त मलाई
थाहा थियो धैर्यको फल मिठो हुन्छ।
खानु। त्यहाँ चुपालेर दिनु। के मिठो च्वाचे ठुलो छ ल।
एउटा भाँडाको यो उसालेर
हड्डी
त्यसमा नहाल्नु, अलिक फोहोरमा हाल्नु,
यता
कता हाल्ने
यता
फाल्नु पऱ्यो भने यहाँ के छ। अर्को त्यसमा यस्तो गरौँ बवाल
देखाएर खानु,
अब यो नयाँ नयाँ मलाई त मिठो
हुन्छ।
देखाएर खानु।
अन्त नि मिठो हुने रहेछ अचारसँग खानु। नखानु न, म त मिठो लाग्दैन।
यो च्वाचे त कस्तो मिठो। भेनाले पनि एक बाइट हान्नु च्वाचे
म त त्यो साथी हो, चिकन अब त चिकन उता चुवाचे डोजर हो।
चिकन, भेनाको चाहिँ चिकन।
अब त्यता
अनि त्यो अचार चाहिँ मैले भ्याउने ठाउँमा राख्नु न।
कोही भ्याउनु कस्तो खालको रहेछ
अब फेरि खाएँ ल।
बो होइन के
यार, सबैको नजर मासु मात्र छ त्यहाँ।
खै ल्याउनु त आन्टी।
उयो साथी हो, मासु मात्र होइन केरा पनि।
गाजर खानु।
हजुर सागपात पान खाए जस्तो खायो यसले पान।
पानको हो पान।
हड्डी हाल्ने यहाँ चाहिँ।
मिना रेनिका टुक्राएर दिनु न।
अङ्कल हड्डी त छैन।
ल पुगेन पुगेन।
ए यसको अहिले म
मासुले अब
मैले खाएको छ हड्डी
अलिकति बात गर्दै पनि खाउँ है।
लिएर
के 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 बात गर्नु न।
गाइजहरू सबै कुराहरू घरमै बनेको। यसो सेल तपाईँहरू चाहियो भने सम्पर्क गर्नु ल।
उसको आमा हो, उसको आमा हो।
यता हुँ गर्ने र उता चाहिँ पुँ, त्यसरी चाहिँ नखाउ न।
कति साग चाहिँ हालेन है अहिले यसमा।
ठिक छ, यहाँ लेमन कागती,
सेकाउनु खोजिरो
रोटी खान नभुलौँ है।
कागती पनि खानुपर्छ ल, ऊ काट्छ चिल्लो।
धेरै मन पर्यो।
हो कागती खान, यो पनि खा, कुखुराको पनि सबैलाई पो त खा, कुखुराको पनि सबैलाई हो क्या।
खानु खा।
चट्ट पल्टाउने केटा हो नि, यो भित्र मासु चाहिँ प्याक।
आन्टी उद्धार ल्याउनुहोस् त कागजी।
चना के हौ,
खाऊ न, किन लु पऱ्यो, सबै खा।
साग थप्ने भएछ है टन्न।
के?
काठमाडौँबाट ल्याएको कि सागको बिउ। साग।
हाम्रोमा हुन्छ नि,
उसको कुन आएको
पर होला।
नगर्नु, मोमो चाहिँ खानु पर्दैन मोमो। हजुर
हजुर।
मासुको छेउमा रोटी
सक्यो त।
बेसी त रहेछ। कहाँ हिँडेको? अचार पनि लास्ट।
धेरै ठुलो भयो।
लाग्यो त।
उसको कानमा लगाउँथ्यो।
खानु ए
होइन।
मैले चाहिँ
सबै छेकिनु। सानो पानो
एफ्राइम ला। अरू सबै थोक चिल्लो चिल्लो हो।
के छैन होला।
यो चाहिँ छैन अङ्कल गर्दैछ, यो चाहिँ छैन गर्दैछ।
खै के चाहिँ
छैन,
पल्किराखेको।
पानीले गर्दा पो त, पानी र उयो बत्तीले गर्दा।
2 केजी मासु शेष, 1 केजी बेनाले शेष।
साथी हो
आम्माम धेरै
खाइ अगाउनु चाटी मोटाउनु भन्छन्, हात पनि चाट्न नबिर्सिने।
अलिकति मासु छैन त्यहाँ।
गाइजहरू, अब चाहिँ उस मात्रै मासु त पुग्यो
हो।
अचारसँग। ओहो, यो चाहिँ किन आयो? यो दुईजनाले खाएको छैन, यो खाउ नि। कस्तो खालको
सेलरोटी पनि फेरि
ल
कोही थाक्नु मन हुन्छ, त्यही भएर खानुहुन्छ।
बब्बाल। तर आजको सबै ओइली नि, ओइली नभएको भात खाइएन छ।
पछि भयो भयो भन्ने चाहिँ पेटले।
खानु तपाईँको त्यो भात
हो, यो त यति खायो भने त
बल गर्नु अङ्कल, बल गर्नु।
हाम्रो एब्राहिमले खायो नि थोरै पनि,
खाएको यस्तो सागपात साथी हो, सागपात।
अलिक बोल्दै खानु।
निन्द्रा लाग्यो।
मलाई चाहिँ यो साग कति खानु मन लागेको हो, अस्ति पनि धिकै मरेन, एक पात पुग्यो होला।
म त हाम्रै बारीको होला।
यसपालि त धिक मरुन्जेल र पनि उक्लिनु भयो।
तलतिर छ भने ल्याउनु पर्यो
गाइजहरू, गाजर पुरा गर्छ
भोलि पर्सि। कति त भएको हौ कहिलेको यो?
गाइजहरू, निन्द्रा लागिसक्यो।
अङ्कलले सेलरोटी खानु भएन क्या।
अनि यो रोटी के भएको यो?
अब यो सोमबार चाहिँ उता ल कता रे गाडमा सँगले छ अरे, त्यता जानु पर्यो।
म चाहिँ गिभ अप, सरेन्डर गरेँ, म सकिनँ है साथी हो।
होला फेरि
फिटनेसलाई पनि ध्यान दिनुपर्छ केटा हो।
होइन
फेरि खानु पायो भन्दैमा फेरि
अङ्कल अङ्कल it's okay.
Limit खाने केटा हो।
भक्ते जस्तो नमस्ते ढोक्ने।
ओख्रिम है त्यो नानी
राइनेहरू राम्री न राम्री, तर साह्रै बुढियो, आमा साह्रै पुड्कियो।
पुट्की
तिमीले खाएको नि?
आफू चाहिँ काहीँ नभएको ठुलो जस्तो, भक्ते पनि खासै ठुलो त छैन नि। राई नि मात्र भन्न बिर्स्यो, राई पनि भन्नु नि हो।
म पनि साह्रै पुड्के भन्नु चाहिँ बिर्स्यो।
मेहनत गर्ने सबै हातहरूमा आशिष दिनु परमेश्वर। फिट हुनु परेन, फिट
म आज केही खाएकै छैन तपाईँहरूले।
फिट।
केटा मान्छेलाई त फेरि जस्तो केटी भए पनि राम्रो लाग्छ नि।
साथीहरू सुन्यो, गाइज गाइज यता सुन्नु त।
हो साँच्चै केटा मान्छेलाई क्या नराम्रो केटी भए पनि राम्रो लाग्छ अरे क्या।
त्यो चाहिँ होइन चाहिँ,
हो रे क्या।
देखेँ दुईजना एगेन्स्टमा, दुईजना यता एग्री छैन।
हो लु, हामीले मन नपरेको केटीलाई एकदम कति अरूले मन पर्छ थाहा कि छैन केटा मान्छेलाई?
त्यो त हो कुनै कुनै
ए हेर्ने नजरिया आफ्नो हुँदैन, तिमीले जस्तो हेरे त्यस्तै नजरले अर्कोले हेरेर हुन्छ।
होइन नि,
एउटै चिजमा अहिले यहाँ हेरेर लगायो भने त कति फरक देखिन्छ, फरक फरक विचार हुन्छ।
त्यही भएर केटाको नजर चाहिँ
कोही यस्तो हुन्छ, कोही केटा मान्छेलाई राम्रो भए पुग्यो होइन, ए छोरो छोरो लुगा लाउने, ए अब व्यावहारिक छ कि छैन कस्तो छ त्यस्तो भए अलिक राम्री अलिकति ड्रेसअप गर्ने भए पुग्यो त्यस्तो। कसैले चाहिँ फेरि ड्रेसअप गर्ने फिरिकै मन पर्दैन, कोही चाहिँ फिरिकै मन पर्दैन, अलिकति व्यावहारिक अलिकति त्यस्तो हेर्नेले चाहिँ हेर्छन्। मैले पो भनेको अब कस्तो हुन्छ हुन्छ केटाको। ल
होइन क्या, केटा मान्छे चाहिँ जुनै स्त्रीलाई पनि राम्रो देख्छ अरे क्या भनेको।
त्यो त देख्नु त पऱ्यो, त्यो त राम्रो स्वभाव हो त नि।
बिहे नगरुन्जेल आफ्नै गर्लफ्रेन्ड राम्रो होला, बिहे गरिसकेपछि अब आफ्नो बुढी सधैँ देख्नुपर्छ, बिहान पनि राति पनि।
हामी केटाहरू सुन्नै बस्दैन।
अनि बाहिरको यस्तो होला नि त।
सुन्यो केटा हो।
आफ्नो बुढी जति राम्री भए पनि अरूकै बुढी राम्री लाग्छ अरे क्या।
यो चाहिँ भनाइ नै छ नि, आफ्नो बुढी जति राम्रो भए पनि अर्कै बुढी मन पर्ने रे, आफ्नो छोरा जति नै नराम्रो भए पनि अरूको छोरा छोरी राम्रो भए पनि आफ्नै छोरा नराम्रोलाई राम्रो लाग्छ।
हो हो, ल प्यारो लाग्छ अरे, राम्रो लाग्छ अरे।
त्यो चाहिँ हो कि होइन? तपाईँलाई यसो अनुभव उ गर्नु न, सेयर गर्नु न।
सेयर गर्नु न।
ल केटा हो, यस्तो यस्तो कुराहरू आउँदैछ
त्यस्तो त होइन, त्यस्तो त होइन होला।
बिचैमा मैले भनेको तपाईँलाई हो हो हो
कहिले
तपाईँले वास्तै नगरिकन त्यसो गर्नुभयो होला।
तपाईँले भनेको बाहिर यस्तो।
होला नि मात्र भन्नुभएको हुन्थ्यो, ग्यारेन्टी ठोक्नु भएछ भेनाले पनि।
मैले त रिसले भनेको, रिसले भनेको।
हो ल ल होइन, त्यतिखेर त रिस पनि उठेको छैन। हो यो चाहिँ हो, यो चाहिँ हो भनेको तपाईँले।
रिस सधैँ प्रकट हुन्छ, नम्रता पनि प्रकट हुन्छ रिस। बुढी त बुढी भइहाल्यो आफ्नो।
फाइनली गाइस हामीले चाहिँ खाएर पनि उब्रियो, सबै कुरोहरू उब्रेको छ अब भोलिको लागि। अब चाहिँ गाइसहरू
आन्टी भयो नि त लुम्री।
भेना
अब के हुन्छ त अनि गोटेसँग लाग्दा नि।
अनि यदि हाम्रो भिडियो मन पर्यो भने, हाम्रो परिवारको भिडियो मन पर्यो भने कृपया सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला ल, र बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला भन्दै मेरो भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। Bye bye, see you, thank you for watching.